महानुभावहरू, आज हामी आदिवासी जनजाति महासङ्घको विशेष कार्यक्रममा हामी उपस्थित भएका छौँ र आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा हङकङमा रहनुहुने हाम्रो विशेष अतिथि हुनुहुन्छ, प्रमुख अतिथि हुनुहुन्छ बालकृष्ण मावानजी हुनुहुन्छ। तपाईँलाई हामी हङकङ HKNepal.com हामी हार्दिक स्वागत गर्दछौँ। आज के भइरहेको छ, तपाईँलाई कस्तो महसुस भइरहेको छ, हामी सोध्न चाहन्छौँ।
एउटा त हङकङमा रहनुभएका नेपालका आदिवासी जनजातिहरूसँग यो 20औं अन्तर्राष्ट्रिय दिवसको सन्दर्भमा होइन एउटा भेटघाट गर्ने र आफ्नो विचार लेनदेन गर्ने अवसर प्राप्त भएको छ। यो चाहिँ मेरो लागि अत्यन्त सुखद अवसर हो र अत्यन्त सकारात्मक कार्यक्रम चाहिँ यहाँबाट आयोजना भएको मलाई लाग्दछ।
हजुर, तपाईँ एउटा आदिवासी जनजातिहरूको अभियन्ता हो, विद्वान हुनुहुन्छ। हामी कहाँनिर चुकिरहेको छौँ? किनकि यति धेरै भइसक्यो आन्दोलन गरेको, तर पनि हामी हाम्रो गन्तव्य हामीले जो चाहिरहेको छौँ, आदिवासी जनजातिहरूले चाहिरहेको कुरा प्राप्त हुन सकिरहेको छैन नि। हामी कहाँनिर चुकिरहेको छौँ सर?
यो चाहिँ एउटा सापेक्षित रूपमा हेर्नुपर्दछ। एउटा चाहिँ मुलुक लामो समयसम्म एकात्मक निरङ्कुश शासन व्यवस्थाबाट गुज्रियो। त्यो राणाकालको कुरा गर्नुहोस् अथवा पञ्चायतकालको कुरा गर्नुहोस्, पछाडि गएर प्रजातन्त्र पुनर्स्थापना भए तापनि सार रूपमा त्यो प्रजातान्त्रिक शासन व्यवस्था थियो। तर पछाडि यो माओवादी जनयुद्ध होइन र एउटा के भने लामो समयसम्मको द्वन्द्व पछाडि नेपालमा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र अथवा लोकतान्त्रिक एउटा शासन व्यवस्थाको प्रारम्भ सुरु भएको छ। र कहाँनिर हामी चुक्यौँ भन्दाखेरि चाहिँ निरङ्कुश राज्य व्यवस्था हुन्जेलसम्म हामीले हाम्रा मुद्दाहरूलाई उठाउनको निम्ति अवसर थिएन होइन। एक त अब यो आज भोलि हामीले गुमाएका हक अधिकार होइन, यो चाहिँ सयौँ वर्ष अगाडिदेखि गुमाएका हक अधिकारहरू आजको भोलि प्राप्त गर्न सकिने कुराहरू होइन। तर जे होस्, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निर्माण हुने सन्दर्भमा हेर्दा हिजो जनजाति महासङ्घ स्थापना भयो र आदिवासी जनजाति आन्दोलन चाहिँ एउटा सामाजिक आन्दोलनको रूपमा जुन होइन उभार आयो। अब त्यो आन्दोलन अहिले पनि सामाजिक आन्दोलनको रूपमा छ। तर मुलुक अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा राज्य पुनर्संरचना भएर जाँदै गर्दाखेरि यो सामाजिक आन्दोलनले मात्रै यो हक र अधिकार प्राप्त हुँदैन, किनभने यी हक र अधिकार चाहिँ राजनीतिक प्रकृतिका हक अधिकार हो। यो राज्य बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुभाषिक भनिए जस्तै राज्यका संरचनाहरू पनि होइन तदनुरूप गठन भएको भए होइन आदिवासी जनजातिहरूको मुद्दा राजनीतिक मुद्दा बनाएर लग्नु जरुरी थिएन, सामाजिक आन्दोलनको रूपमा नै चलाइरहनु उपयुक्त हुन्थ्यो। जस्तै अहिले जनजाति महासङ्घ गरेको कार्यक्रम भनेको बढी सामाजिक कार्यक्रम हो, राजनीतिक कार्यक्रम होइन। त्यसले गर्दाखेरि हामी कहाँ चुक्यौँ त भन्दाखेरि राज्यले एकातिर हाम्रो पहिचान अस्वीकार गर्ने, हाम्रो उपस्थिति अस्वीकार गर्ने। भन्नुहोस् न, हङकङमा 98% तपाईँको वर्करहरू आदिवासी जनजाति पृष्ठभूमिका छ, तर एउटा वाणिज्य महावाणिज्य दूत पठाउन त राज्यको लागि त सानोभन्दा सानो काम हो नि, किन राज्यले पठाउँदैन त भन्दा यी सामाजिक अस्तित्वमा रहेका शक्तिहरूले राजनैतिक रूपमा प्रभाव पार्न सक्दैन, प्रभावकारी हुन सक्दैन। नसकेको हुनाले गर्दा राज्यले उसको यो सुनवाई नगरेको हो। भन्नुको अर्थ हामी कहाँ चुकिरहेछौँ भन्दा अब सामाजिक आन्दोलनबाट राजनैतिक आन्दोलनमा, सामाजिक हक अधिकारको कुराबाट राजनीतिक हक अधिकार प्राप्तिको मार्गमा हामी अब सिफ्ट हुनुपर्छ र त्यो सिफ्ट नहुन्जेलसम्म चाहिँ अधिकार प्राप्तिबाट हामी चुकिरहन्छौँ।
हजुर सर, तपाईँ एउटा विद्वान हुनुहुन्छ आदिवासी जनजातिहरूबाट, अनि एउटा ठुलो मुद्दा अभियन्ता मात्रै होइन, तपाईँ यसलाई राजनैतिक रूपमा यसलाई टर्न गर्न सक्ने एउटा क्षमतावान, एउटा फोर्स भएको व्यक्ति हुनुहुन्छ। हामी त्यस्तो नेपालमा बस्छौँ जहाँ पशुपतिमा बाँदर मरेको ठुल्ठुलो समाचार आउँछ अनि कोही मान्छे गोली हान्यो भने हामी त्यसको मतलब हुँदैन है। हामी त्यस्तो नेपालबाट यहाँ आइराखेका छौँ। किन चाहिँ त्यो हुन सकेको छैन त सर? तपाईँहरू आफै पनि त हुनुहुन्छ नि कि त्यो फोर्स सृजना गर्ने ठाउँमा हुनुहुन्छ। हामी अभियन्ता मात्रै भयौँ, यसलाई निराकरण गर्ने हामीसँग क्षमतै नभएको हो।
अब यसमा चाहिँ तपाईँले एकदमै जेन्युन सरोकार राख्नुभयो।
र जनजाति आन्दोलनमा जनजाति महासङ्घको स्थापना कालदेखि अहिलेसम्म हेर्नुहुन्छ भने पार्टी नभएको मान्छे म मात्रै हो। हरेक महासचिव अध्यक्षले आफ्नो आफ्नो पार्टी बनाए, होइन। तर होइन, एउटा अघि मैले भनेको राजनीतिक शक्ति सिर्जना गर्न सकिरहेको छैन, होइन। अब मैले पनि एउटा राजनीतिक पार्टी बनाएको भए त्यही क्याटेगोरीमा म पर्थेँ होला, होइन। नबनाएको हुनाले गर्दा त्यो, होइन, एउटा सरकारको लाभबाट म वञ्चित भएर यो कुरा गरिरहेको होइन। तर मेरो आग्रह चाहिँ के छ भने, अघि मैले पनि मेरो, होइन, विचार उसमा पनि मैले व्यक्त गरेँ, मैले के प्राप्त गर्ने भन्ने सोचाइबाट हामी एउटा, होइन, एक प्रकारको भिखारी मेन्टालिटीबाट हामी गएको होइन, होइन। हामीले त दिने, हामीले डेलिभर गर्नुपर्छ, होइन। हामी त यो राज्यको एउटा ओभरवेल्मिङ, होइन, पपुलेसन भएको, एउटा यहाँको आदिवासीहरू भूमिपुत्रहरू भएको हुनाले गर्दा हामीसँग त्यो डेलिभर गर्ने हामीसँग क्षमता छ भन्ने कुराको सोच जहिलेसम्म विकास हुँदैन, न म त्यो राजनीतिमा सफलता हुन सक्छु, न अरू मित्रहरू हुन सक्छ, होइन। र अहिले त्यसको लागि चाहिँ मैले यहाँलाई के भने एउटा टाइम पनि एउटा स्ट्रङ एउटा फ्याक्टर हो। हाम्रो सोसियो कल्चरल डिमेरिट्सहरू, होइन, अथवा लिमिटेसन्सहरू पनि फ्याक्टरहरू हुन्। अब यसको लागि चाहिँ समय, केही काम गर्न समय लाग्छ। त्यसले गर्दा त्यो काम कसले गर्ने, मैले गर्ने कि तपाईँले गर्ने, या तपाईँ र म दुवैले मिलेर गर्ने भन्दाखेरि मैले पनि गरिरहेको छु, तपाईँले पनि गरिराख्नु भएको छ सञ्चारमा काम गरेर, होइन, मैले पनि गरिरहेको छु लेखेर बोलेर, होइन। र यसरी गर्दा गर्दै हामी सङ्गठित रूपमा गर्न सक्छौँ भन्ने मलाई विश्वास छ, है। तर तपाईँले भन्नुभएको जुन, होइन, एउटा एक खालको एउटा असन्तुष्टि, एप्रिहेन्सन, त्यो जायज हो। तर त्यो एप्रिहेन्सनलाई एड्रेस गर्नको निम्ति हामी सही मार्ग अहिलेसम्म पनि पत्ता प्राप्त गर्न नसक्नु हाम्रो कमजोरी हो कि भन्ने पनि लाग्दछ। तर म चाहिँ आशावादी छु, भोलि गएर पक्का हामीले गर्न सक्छौँ। अब मैले यो इन्भेस्ट गर्ने कुरा तपाईँले इन्भेस्ट गर्ने भन्दाखेरि गर्दै जाँदाखेरि त्यसको एउटा स्थिति सिर्जना हुने हो।
सर, तपाईँलाई थाहा छ पहिलो अघिल्लो संविधान सभामा एउटा हाम्रो एउटा समिति बन्यो, यसपालि त धेरै स्ट्रगल गरिरहेछ नि आदिवासी जनजाति ब्याकग्राउन्डबाट गएका सभासदहरूले पनि, त्यो पनि त बन्न सकिरहेको छैन, नबनिरहेको अवस्था हो।
हो, त्यही हो, त्यो सोसियल मुभमेन्टबाट एउटा फोर्स बिल्डअप भयो, होइन, त्यसले पोलिटिकल आकार, होइन, लिन खोज्यो, होइन। अब पहिलो संविधान सभामा त्यो आकार प्राप्त गर्न सकेन। अपेक्षा गरौँ, आशा गरौँ र विश्वास गरौँ, आउँदा दिनमा त्यसले एउटा राजनीतिक शक्तिको आकार ग्रहण गर्छ र त्यसले एउटा राजनीतिक आन्दोलन सिर्जना गर्छ भन्ने मलाई चाहिँ विश्वास लाग्छ।
भनेपछि तपाईँ बालकृष्ण मापारीजी अलिकति भनिदिनु पर्यो कि हाम्रा दर्शक महानुभावहरूलाई तपाईँले अपेक्षा गर्नुभएको छ, एउटा आशावादी हुनुभएको छ कि यो संविधान सभाले तपाईँहरूले चाहनुभएको जस्तो, नेपालीहरूले चाहेको जस्तो संविधान समयमै बन्छ त?
बन्दैन।
किन?
एक त यो प्रतिनिधिमूलक छैन, पार्टीहरू निहित स्वार्थ सिद्धिका निम्ति राजनीति गर्नेहरूको पार्टीको प्रतिनिधित्व त्यहाँ बढी छ है। त्यसले पनि एउटा सर्वाङ्गीण मुलुकको प्रतिनिधित्व गर्ने र हितको संविधान लेख्ने जमर्को गर्न सक्थ्यो, होइन। तर उनीहरू पनि निहित स्वार्थ सिद्धिले विभाजित छन्। मलाई त पहिचानको सङ्घीयता त होइन, सामान्य सङ्घीयता पनि जारी गर्ने यिनीहरूसँग हैसियत यो पार्टीहरूसँग छ जस्तो मलाई लाग्दैन।
अब गरेनन् भने के गर्नुहुन्छ?
प्रयास अब गरेनन् भने अहिलेसम्म नहुँदा के हामी मऱ्यौँ र सिद्ध्यौँ र सिधेनौँ नि, होइन। त्यसलाई हाम्रा प्रयासहरू एउटा लोकतान्त्रिक सरकार, लोकतान्त्रिक संविधान निर्माण गर्ने प्राप्त गर्नेमा नै हामीहरू लक्षित हुनुपर्दछ, त्यो मार्गमा उन्मुख हुनुपर्छ, त्यसको निम्ति आवाज उठाउनुपर्छ, त्यसको निम्ति सङ्गठित हुनुपर्छ, त्यसको निम्ति मन वचन कर्मले काम गर्नुपर्छ। त्यो बाहेक हाम्रो अर्को विकल्प छैन।
आदिवासी जनजाति महासङ्घ के गर्छ त अब?
अब आदिवासी जनजाति महासङ्घ एउटा हिसाबले भन्ने हो भने यो सामाजिक आन्दोलनबाट राजनीतिक आन्दोलनमा, सामाजिक सङ्गठनबाट राजनीतिक सङ्गठनमा रूपान्तरण हुन सकिरहेको छैन है। मेरो विचारमा अब एउटा सामाजिक संस्थाको महासङ्घको रूपमा नै रहिरहनु सक्छ, होइन। तर म चाहिँ सन्तुष्टि छुइनँ, किन बेला चाहिँ सामाजिक आन्दोलनबाट राजनीतिक आन्दोलनमा जाने बेला भइसक्यो, होइन। अनि आफू चाहिँ सामाजिक आन्दोलनमा बसिराख्नु सम्भव हुँदैन।
हजुर,
बेला बितेर 12 बज्यो, आफू चाहिँ तपाईँको 9 बजीसम्म सुतिराख्यो भने त काम हुँदैन नि त, होइन।
हो,
त्यसो भएको हुनाले गर्दा नेपालको यो मामला आदिवासी जनजाति हक अधिकारको मात्रै मामला होइन, सम्पूर्ण मुलुकलाई समानुपातिक, प्रतिनिधित्वमूलक, लोकतान्त्रिक होइन र एउटा शासन व्यवस्था सिर्जना गर्नको निम्ति अब सामाजिक आन्दोलन र मुद्दा मात्रै सीमित हुने साध्य छैन, राजनीतिक आन्दोलन, अधिकार र संरक्षण भएर अगाडि जानुपर्छ।
धन्यवाद सर, हामीलाई समय दिनुभयो, hknepal.comलाई समय दिनुभयो र संसारका विभिन्न ठाउँहरूमा hknepal.com अहिले हेरिरहनुहुने दर्शक महानुभावहरूलाई केही भनिदिनुहोस् अनि हामी ऱ्यापअप गरौँ यो कुराकानीलाई।
हस्, धन्यवाद यहाँलाई पनि। मलाई अत्यन्त खुसी लाग्यो
hknepal.com।
hknepal.comले यो होइन अवसरमा सानो मेरो विचार लिने काम गर्नुभयो, त्यसको लागि यहाँलाई धन्यवाद। धन्यवाद। यो मेरो व्यक्तिगत इच्छा, आकाङ्क्षा र रहर र होइन एउटा लोकप्रियताको विषय होइन, यो तपाईँ हाम्रो साझा समस्याको विषय हो र यो समस्याबाट हामी यदि पिरोलिराखेको छ, उत्पीडन भइराखेको छ, उपेक्षा भइराखेको छ होइन भने यसबाट मुक्तिको निम्ति हामी चाहे हङकङको टनलमा काम गरिरहेका हौँ या तपाईँको होइन अरबको मरुभूमिमा काम गरिराखेका हौँ या हाम्रो गाउँमा भित्तामा घाँस काटिराखेका हौँ या सहरमा पढाइराखेका हौँ, यो एउटा हाम्रो सामूहिक मुद्दा हो। त्यसले गर्दा सामूहिक चिन्तन, सामूहिक प्रयत्न र सामूहिक प्रयासबाट सम्भव हुने भएको हुनाले गर्दा मेरा विचारहरू सुन्ने मित्रहरूलाई केही प्रतिक्रियाहरू छन् भने व्यक्तिगत रूपमा मेरो इमेलमा अथवा यो hknepal.com मार्फत होइन एउटा सक्रिय प्रतिक्रिया दिएर सहभागिता भएर मात्रै हाम्रो साझा कार्य सफल हुन्छ भन्ने विश्वास छ र यसको निम्ति सम्पूर्ण श्रोता बन्धुहरूलाई म आह्वान गर्न चाहन्छु।
Thank you so much, धन्यवाद।